कसले मलाई
इन्द्र नसुते शिरञ्च दशरथे सत्र छ।
यो श्लोक चाहिँ बाबा र उसले चाहिँ भन्नै पर्ने रहेछ कि गौरा गौरीमा आउँछ, म झन्डै हाँस उठाएँ बाबुले भने गौरा गौरी भन्छ अनि हो इन्द्र नस्ते। वाला स्लोगनमा तपाईँको र गौरा नाम छ क्या।
माउलो जानुलाई सब यहाँ। अब हामी चाहिँ जानु लागेको उता दाइहरूकोतिर
3 go।
TikTok बनाउने चक्कर।
फर्किनु, आउनु आउनु दुईजना हाँस्दै एकअर्कालाई हेरेर हाँस्नु।
हामी फ्लप खाएको दिन माइत आएर
के गरेको? यता हेर्नु न यता।
दाइ हेर्नु त, कान्छी त बोडी चोर्दैछौ यहाँनिर। आज धोका दिने त्यो सबैभन्दा लास्टमा हिँड्ने गरेको मान्छे हो, लास्टमा आउने मान्छे रुँदैछ हो। हाम्रो छोराछोरी मामा घर जानु भनेपछि त्यो हिलो बाटो भए पनि हेर, मामा घर भनेपछि सबैलाई प्यारो जुत्ता गाडी। मौरीहरू त चाङ्गे फुल आउनु भएको रहेछ फार्ममा। टमाटर
मङ्गल काली कपाली नौ दुर्गा सदा
सन्चै छौ?
नगर झर्ला
खिरमा
टिका लाग्नु पाइने भयो काका।
मेरो कान्छी बहिनी
ओहायो गोजाइमास।
आमा हो, के भन्ने थियो? ल हेलो नमस्ते, कोकुको च्यानलमा स्वागत छ हजुरहरूलाई।
हेलो नमस्ते, को च्यानलमा स्वागत छ। हजुरहरूलाई 2082 सालको
2082 सालको दसैँको
दसैँको
शुभकामना, ह्याप्पी दसैँ।
शुभकामना, ह्याप्पी दसैँ।
रुबिहाङ चामलिङ राई।
ए के हजुर, ल अहिले पछि आउनु।
कृष्ण नारायण कहिले कष्ट नलागोस्, यस्तै अब सधैँभरि आउने कालहरूमा
बिचबाट हिँडे नाना यसले त
फोटो खिचेको क्या?
इन्द्र नसुते शिरञ्च दशरथे सूर्य लवके गते स्तपवने मानन्छ Narayan कुन्ते विज्ञान विदुरे भवता भवति कृति सदा।
खिचेको त्यसबाट यहाँबाट Yeah, come and sit here. Will talk. Okay?
कान्छा सधैँ दाजुभाइको इज्जत राखेर बसेको छौ, यसरी नै सधैँभरि जीवन बाँच्ने, यसरी नै सबैको बाबुआमा सधैँ तिम्रो राम्रो कुराहरू सुन्न पाऊ, देख्न पाऊ। पर्दैन पर्दैन, हात अब यस्तो गर्न थाल्ने। इन्द्र नसुते शिरञ्च दशरथे विज्ञान हात यस्तो गरेर विज्ञान विदुरा भवता भवती कृतिस्थ नारायण भाग्यमानी हुनु, यता आएर है, बडो भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, जवाब नलाग्नु, घमण्डी नहुनु है। हस् भन, हस्, बडो भाग्यमानी हुनु कान्छो, बडो ज्ञानी हुनु, हस् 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 भन, ज्ञानी हुनु। बाबा बाजे गेजे थामेर, बाबामा गेजे थामेर, इष्टमित्र काका भतिजे तपाईँ खानु हुनु है छोरा, हस्। ल यी अब चाहिँ पैसा घोडा किन्ने, ल ल ढोग्ने यहाँ उठेर अङ्कललाई सबलाई ढोग्नुपर्छ, सबलाई ढोग्नु, फुपूलाई पनि ढोग।
गाइस हेर्नु त, मेकअप गर्दै यतातिर सबैजना ढिलो न ढिलो म टिका लाएर आइसकेँ। यति
नलागोस्, बाबुलाई पनि इज्जत थामेर, घर परिवारको इज्जत, बाबुलाई इज्जत हामीलाई पनि थाहा छ, आदि राम्रो होस्, बडो भाग्यमानीले कान्छीले बाबुमा यति चाडपर्व
Bye.
पैसाको घोडा किन्ने
यतातिर टिका लगाइसकेछ, म त पछाडि पो अल्झी गएछु।
Mommy, आउनु।
ल।
यता पनि लगाइसकेछ, यता पनि लगाइसकेछ।
मेरो बाबा आऊ मेरो बाबा।
इन्द्र नसुते शिरञ्च दशरथे सत्र छौरा गते आइसुरे लवके गते।
छाडा
नारायण कान्छी भान्जी ज्ञानी छौ, ज्ञानी हुनु, लामो पैसाको घोडा किन्ने। लौ त कसै छ
कान्छी मेरो छोरा र मेरो एउटै छ के, त्यो अरूको त यहाँ छोराको अडिँदैन नि भाइ, एकछिन अडिन्छ झन्, तिम्रोमा चाहिँ दिनभरि अडिन्छ एउटा चाहिँ
नसुते शिरञ्च दशरथे सत्र गते आइसुरे लवकी गते
नातिको डान्स मिस गरिसक्नु भएको छ।
नारायण नारायण बडो भाग्यमानी हुनु। अब अनुशासित छौ, अलिक तगडा हुनु पर्यो। अब भाग्यमानी हुनु, आइजी भएको सुन्नु पाऊँ, एआइजी त त्यसै भइहाल्छ।
लाउनु
म पनि 5-7 वर्ष बाँचेँ भने लालचामा नफस्नु, अहिले चाहिँ नि गाह्रो छ। त्यही भएर लामो आयु।
यो
अब जागिर तपाईँ घोडा किन्ने हो, ड्याङ कि ड्याङ
बल्ल बल्ल घटाएको।
ऐन्द्र नसुते शिरञ्च दशरथे सत्र आइसुते
साँच्ची मेरो भाइ त इन्जिनियर पनि, म त
अगाडि हिँड्दै हेर न, पछाडि हिँड्नुपर्छ नि भिडियो गर्दा।
सगुनन्त कुन्ते विद्यानाम नारायण। ल मेरो भान्जा सधैँ हिमाल जस्तै उज्यालो भएर बाबाले बाउबाजे आमा बाउको इज्जत थामेर सधैँ इष्टमित्र सम्झेर इष्टदाइन मित्रदाइन होस्। सधैँ भाग्यमानी हुनु, ज्ञानी हुनु, धनी हुनु, बालाई कहिले नरुवाउनु। अब अरू कुरा त्यस्तै हो, हाम्रो त अब के जाने दिन भइहाल्यो। आमाको आँसु चाहिँ तिमीहरूले बाँचिन्छ, तिमीहरूको कारणले रुनु नरोस्। अब कुरा यही हो है। अरू बेला अर्की दिन सकिँदैन, आज दाउ परेर।
सानो यहाँबाट जान्छ अरे। एकछिन यहाँ फोटो खिच्छ।
भित्तामा बाँच्नु नभए लगाइदिनु कि।
कसले मलाई
यो लाउनै पर्छ, नलाएको त पसेको त गर त म त।
भयो फुपू यहीँ छु त, फुपू यहीँ छु।
हो।
भयो भयो भयो
माथि तल खास माथि अनि तल त्यो बग्ने खालको
माथि भइहाल्छ त्यो, अलिक चामल थप न।
भयो, यहीँ छु त फुपू। यसरी खिच्दै नाना
हजुर।
खोइ मनिषा, मनिषा खोइ?
लाउँदा हामी मात्रै परिरहेको।
हातले भएको
यता
अनि अब आइपुगेको छैन त के
लाउनु को पसन्द जाऊ
पुची ढोक हो।
टिकी लाउने
ल सबैलाई ढोक्ने, नानाहरूलाई हातमा ढोक, दाइलाई नानालाई
आऊ उता
ल ज्ञानी
ढोक, यता ढोक, यता
हात थापी, हात थापी।
भाग्यमानी।
यता ढोक,
उता उता
यता त्यो
तिमीहरूले टिका लाउनु ढोक
टिका लाउनु मामाले।
जी गर्दै सेवा गर्दै नमस्ते गर्दै, नमस्ते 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 गर, यसरी नमस्ते गर। लाऊ म मम्मी मम्मी यहाँभित्र छ।
गरेर
केही राखेन हौ।
कता कता ए
कसको पैसा थियो त?
कान्छा।
आऊ फुपू यहाँ।
अनि आऊ त।
यही
को छ माथि? ए मलाई आएन।
यता यता भाइ
आऊ कान्छा यहाँ हेर, यहाँ हेर न,
टिकी लगाइसक्यो होइन, लगाइसक्यो होइन?
मेरो चाहिँ आँखामा बिचमै पस्नु भयो।
हाँसिदिनु हाँसिदिनु। भयो
आऊ भने
कान्छी बोलेको कान्छी
यहाँ बुबुको यहाँ चप्पल खोइ, बुबुको चप्पल लाउनु।
यता बोल्दै अर्कोतिर अलिक गिलो भयो।
बाबा त्यहाँ तिमी यता आऊ न, मा छ्यामा।
हुन्छ।
माथि जा,
यता यता कहाँ गएको?
कहाँ जाने?
यता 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 माथि माथि माथि
माथि जाने, माथि। आयो श्रीकृष्ण श्रीकृष्ण हस्
यहाँ यहाँ खेल, यहाँ खेल, यता यहाँ यता।
अनि सुनिल खोइ त?
हेलो हेलो सर,
सुनिल,
होइन, त्यति बेला
हेलो
ए सुनिल र राकेश उता गएको है।
सुन्नु पनि गएको हो।
अँ
पूजा नलाई बसिरहनु।
ए खोइ साम्नु
बोलाएको अलिक घोप्टी न भाइ, घोप्टी हो।
अग्लो डराउने कुनै काँडाहरू। अरू को छ भने?
गाउँमा कि जिल्लामा?
नाना पैसा
मैले के पठाउनु भएछ भन्दै
थाले मैले यता।
खानेकुरा त मैले त यही भेज तरकारी पकाएँ।
यता भाँडाकुटीमा टनाटन देख्दैछु मैले खानेकुरा।
ल तल जानु, तल म पनि बोकेर म जुत्ता लाउँछु, जुत्ता लाउँछु।
भाग्यमानी हुनु, ज्ञानी हुनु, धनी हुनु, बाबालेको इज्जत थामेर थामे हुनु, बाउ
ए
सान्दुङमा 12 क्लास होइन।
हुनु।
पैसा त घोडा किन्ने ड्याम्मै स्टाइल छ।
नगर्न के गरेको?
ल ऐ कान्छा टिका लगाइदिए भान्जा लगाइदिनु लगाइदिनु।
छोरी हुनु चाहिँ ठिक रहेछ क्या, छोरा बुहारी हेर लास्टमा बिचरा हाम्रो यी पैसा पैसा पाइसक्यौँ, पैसा पनि पाउँदैन है। छोरा बुहारीले त दिन्छ के र छेत्री बाहुनको त यिनीहरूले कति लिन्छ। फोटो नखिच्ने तिम्रो कान्छा, मैले यहाँ खिच्न त खिच्दैछु।
हैन्द्र दशते शिरञ्च दशरथे सत्र छ ऐश्वर्य लवके गतेस्तपमानञ्च शकुनन्त कुन्ती विज्ञान भवता भवती।
भयो त। फेरि गर्नु, फेरि फेरि। मम्मी कोकु लिनु त एकछिन। कोकु
ज्ञानी छौ, अझै ज्ञानी हुनु, सन्तानको इज्जत थामेर खाने हुनु, बाबुबाजेको इज्जत थामेर, ससुरालीको इज्जत थामेर खाने हुनु, कसैबाट कहिले ठेस नलागोस्, लामो आयु होस्, हामीभन्दा पहिला नमर्नु।
नो।
अब त्यही हो आशीर्वाद सबैमाथि। पैसा पनि दिनु पर्ला नि है, नपर्दैन पर्दैन।
अलिकति सबै
हैन्द्र दशते
के गर्छु
बाइकमा जाने, बाइकमा।
शिरञ्च दशरथे सत्र सौरागते ऐश्वर्य लौकिक तीर्थपवनी
हेर नि टिकिला पापाले, टिकिला पापा भन, पापा भन्दै।
शकुनन्त कुन्ते विज्ञान गिरे भवता होति।
अफिस होला।
ज्ञानी हुनु, ज्ञानी हुनु, सधैँ बाजे हुनु सकिँदैन,
फोटो खिच्दिउँ त खै।
फोटो खिच्ने
ज्ञानी हुनु, सन्तानको सबैभन्दा ज्येष्ठ बुहारी बाहिर देश नदेखाउनु, ज्ञानी हुनु।
खोइ झरेको छ क्या अहिले।
पैसा त सबलाई घोडा किन्ने हो
ल अब हामी झोक्यौँ नि त सबैलाई। ल फेरि जाने भयो। त्यो अहिलेको श्लोक चाहिँ बाबा र उसले चाहिँ भन्नै पर्ने रहेछ कि त्यो ऐन्द्र नसुते त्यहाँ बाबाको नाम आउँछ नि त, अनि गौरा गौरीमा आउँछ, म झन्डै हाँस उठ्यो बाबाले भने गौरा गौरी भन्छ अनि ऐन्द्र नसुते।
कसले?
त्यो संस्कृतवाला स्लोगनमा तपाईँको र गौराको नाम छ क्या, त्यो तपाईँहरूले भन्नै पर्ने। गौरा गौरी लक्ष्मी नारायण।
इन्द्र दसुते सुर प्रसुते।
भाइ मोबाइल ल्याइदेऊ, मोबाइल।
हजुर।
चाहिँ हामीले टिका लगाइसक्यौँ साथीहरू। अब चाहिँ अझै दुई चारवटा दाईहरूको घर जानु बाँकी छ।
आन्टीलाई।
लास्टसम्म हेर्नु होला मेरो भिडियो चाहिँ।
कोही तल बस्ने, कोही माथि उठ्ने।
प्रफुल बोरा रुन्दैछ, लुक्दैछ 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 मेरो चुचु छोरा। राकेश र कान्छा चाहिँ हिँडिसकेको छ। अब यहाँ चाहिँ साथीहरू लामै यात्रा जस्तो छ। घुमघाम दसैँको उपलक्ष्यमा हामी चाहिँ अब उता दाईहरूकोतिर जानु लाग्यो। माउलो जानुलाई सब यहाँ उत्साहितको साथमा गाइज। अब हामी चाहिँ जानु लाग्यो उता दाईहरूकोतिर।
सुनिल।
मामा घर जानुलाई राम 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 के साह्रो हो नानीहरू त सिलिङ बिलिङ। हस् पानी पऱ्यो भने रमाइलो घमाइलो।
होइन। ए ल
हो यहाँ त मेला लागिरहेको रहेछ साथीहरू। दसैँमा पनि कमल विनयको एरियामा यो के को मेला हो? आज टिकाको दिन खतरा मेला पो रहेछ त यतातिर त। माइत हिँडेको पुरा मेला पो रहेछ। के मेला हो यो थाहा चाहिँ छैन आफूलाई, के को मेला हो यस्तो रे। आमामा लास्टै मन्दिरमा चाहिँ के को पूजा भएको जस्तो छ, के मन्दिर हो यो? अब चाहिँ हामी माइतीको देश पुग्नु पुग्नु लाग्यो साथीहरू। मैले रोपेर गएको धान गाई यत्रो खतरा भइसकेछ है हाम्रो दाइहरूको। यो धान रोपेर गएदेखि आज आएको धान पाकिसकेछ पुरा। ऊ तल तनेलासम्म सब यो मैले अस्ति धान रोपेको खुसी यो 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 आइयो जन्ती लागेर हामी माइतीको देश भन्दै यता यता पनि आउँदै हो
2 3 go।
TikTok बनाउने चक्कर।
फर्किनु, आउन आउनु दुईजना।
एकअर्कालाई हेरेर हाँस्नु।
आज हामी फ्लप खाएको दिन माइत आएर
त दुईजना पनि हिँड्नु। के गरेको? यता हेर्नु न, यता
चोरेको
हेर्नुहोस् त।
दाइ हेर्नु त, कान्छी त बोडी चोर्दैछ ऊ यहाँनिर। ऊ चाहिँ तपाईँलाई मेसेज पनि नहेर्ने, चोर्ने पनि उही ऊ चोरे, यतातिरको चोरे एक अङ्गल भने हामी त चोरेको छौँ हामी त हिँड्यौँ।
नाना यता हेर्नु न एकचोटि। ओ नाना यता हेर्नु न एकचोटि। ओ दाइ भन्दा यता।
असहीको छोर आमा चोर्ने,
अब म ओ दाइ भन्छु हेर्नु है। ओ दाइ
चोरेको हेर न, छ्या चोरे सबै। असहीले के भन्दैछ यता, आमा चोर्दैछ ऊ तल।
अनुहारदेखि केही नि मिल्दैन।
चोरेकै हो है, सबुत छ है। ओ दाइ माउलाको रुँदै फर्क्यौ। ओ दाइ माउला आउनेहरू, हाम्रो छोराछोरीहरू माउलो भनेपछि हर्षले गुरुरुरु आउँदैछ। आज धोका दिने त्यो सबैभन्दा लास्टमा हिँड्ने गरेको मान्छे हो। कहाँबाट फर्काएर यो जङ्गलमा ल्यायो, जङ्गलबाट फेरि फर्कायो। धोकेबाज आफै रुँदैछ, आफै धोका दिएर ऊ लास्टमा आउने मान्छेहरू, उहाँ लास्टमा आउने मान्छे रुँदैछ हो। ऊ नै हो धोकेबाज, धोकेबाज।
धोकेबाज हौ तिमी।
तपाईँहरूलाई यहाँ हाम्रो पेट्रोल नभएर पिलपिल गरिसक्यो।
धोकेबाजले भनेको नमानेर अघि माथिदेखि भन्दै त थियो।
मैले भनेको नि
हाम्रो छोराछोरी मामा घर जानु भनेपछि हिलोमा पनि सुत्दै सुत्दै यस्तो छ बाटो, त्यही पनि आइराखेको छ मामा घर। यस्तो हिलो बाटो भए पनि हेर, मामा घर भनेपछि सबैलाई प्यारो, जुत्ता गाडिएर यहाँ
पालि अनि दसैँमा कति पानी परेको के कुरा हो तिमी पनि
आउनु बित्तिकै आँखा यसमा गयो मेरो।
हिँड्ने त हो।
माउला आइपुगेर नाच्न थालेको हेर यहाँ केटाकेटीहरू रमाएर दसैँमा।
भन्दै थियो अगाडिबाट आफूलाई न अनि मैले
फलफुल आउनु बित्तिकै खान थाल्यो केटाकेटीहरू। माउलोमा हेर्नुहोस् यहाँ साथीहरू टिकटक बनाएको यहाँ। हाम्रो मौरीको घर, मौरीहरू त बसिरहेको छ। चाङ्गे फुल लाउनु भएको रहेछ फार्ममा, टमाटर लाउनु भएको रहेछ। सिमी कस्तो राम्रो हिउँदे सिमी। यहाँ टमाटर लाउनु भएको रहेछ, ऊ त्यहाँ ब्रोकाउली लाउनु भएको रहेछ दाइहरूको। एक्लै बसिरहेको। बन्दा लसुन लाउनु भएको रहेछ यतातिर। धानबारी घुम्दैछु म चाहिँ, फार्ममा घुम्दैछु म चाहिँ साथीहरू। रात परिसकेको छ, खुसे ऊ पर बसिरहेको छ। यो फार्ममा आएपछि यतै बसौँ बसौँ लाग्छ मलाई। बोडी कस्तो मजाले फरेको, घिउ बोडी, राम्रो बोडी।
मेरो नाति हतार गरेको छ, टिकी टिकी ओडी गरौँ है। हस्, अब यो के छ भने होइन, कोक्पाहरूले पनि यो टिकी टिकी गर्ने चलन गरेको, अब यो चलन छोडौँ कि राखौँ कि मलाई थाहा छैन।
हस् कोप्पा।
हस्, ल ल।
हस् कोप्पा।
नमो नमः इन्द्र नस्ते शिरञ्च दशरथे सत्र शिवरा गर्वे आयुष्य लब्बके कति पाउने दान मान चतुर जदने सकलन जगने सत्यगने विज्ञानी विग्रह भवता बोधि कृष्ण नारायण हरद दर्शन सिंहदिनी मदानी लाला के तेल सदा शुभै गरोस् लक्ष्मी नारायण नारायणले जे गरोस् होइन। तपाईँहरू हाम्रो नाति भाना भान्जो अथवा जे भए पनि तपाईँहरू लक्ष्मी हाम्रो लक्ष्मीले बास गरोस्, ज्ञानी हुनु, अहिलेसम्म ज्ञानी नै हुनुहुन्छ होइन। योभन्दा ज्ञानी हुनु, बाबा मम्मीलाई जवाब नलाग्नु, सबैभन्दा कुरा चाहिँ ठुलो कुरा चाहिँ त्यही हो। मम्मी र बाबालाई जवाब नलाग्नु, शिक्षकहरूले भनेको मान्नु, अनि शिक्षकहरूले के पढाउँछ त्यो विषय लिएर राम्रोसँग पढ्यो भनेदेखिको त्यत्तिकै ज्ञानी भइन्छ। र ज्ञानी हुनु र मेरो गौरे कोक्पा छ भनेर यसरी कहिलेकै बाटोमा भेट्दा पनि ओहो कोक्पा कता हो भनेर भन्नु है। यति नै सम्झा सम्झी हुनुपर्छ र सदाभरि तपाईँ चिरिरहनु। सबैभन्दा रोग कष्ट भन्ने नलागोस्, नौदुर्गा भन्ने मेरो बोली पुर्याइदियोस्। रोग लाग्यो भने वायु हिमाल कटाएर चाहिँ डाँडा कटाइदियोस् हावाले उडाएर होइन, अनि सात समुद्रले बगाएर तल काँसी खोलातिर पुर्याइदियोस् र चिरञ्जीवी रहनु, भाग्यमानी हुनु।
ज्ञानी हुनु, यो दियो जस्तै उज्यालै छ अनुहार होइन, योभन्दा उज्यालो होस् र राम्रो हुनु र ज्ञानी हुनु, चिरञ्जीवी रहनु है। ल
हस् कोपा, हस् कोपा भन्ने लाभो उठेर कोक्पालाई कोकुलाई जी गर्ने उठेर उठेर कोकुलाई पनि
लिनु ज्वारा। ल ल हुन्छ कोकुलाई मात्रै नौदुर्गा भनेको प्रसाद भनेर भन्छ है। जयन्त जयनी मङ्गल काली कपाली नौदुर्गा आफ्नो कार्य व्यस्ततामा आफूले आशीर्वाद दिइरहनु है। लिनु इन्द्र नस्ते श्रञ्च दशरथे शत्रु शिवरागवे ऐश्वर्य। ल हुन्छ। ते मङ्गल काली कपाली नौ दुर्गा सदा सक्षिमा कृष्ण तवासिका सजन्त परमेशितम। ल जी अब पनि मामा भनेर तपाईँहरू यहाँसम्म पाउ कष्ट गरेर आउनु भएको छ। सदावर्ती चिरञ्जीवी रहनु बडो भाग्यमानी नौदुर्गा भवानीले क्षमा गरोस् है भान्जी। म त अलिक जिब्रो पनि लटपटेको खै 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 है। नारायणले चाहिँ गरोस्। अहिले हुनुहुन्छ योभन्दा ज्ञानी हुनुहुन्न होला है। ज्ञानी हुने भने अहिलेसम्म ज्ञानी नै हुनुहुन्छ, मैले केही कुरा पनि सुनेको छैन। बडो भाग्यमानी हुनु, भाग्यमानी नै हुनुहुन्छ। अब जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। अब कति पढ्दै हुन्छ त्यो पढाइको विचार भनेको आफ्नो आफ्नो। नौदुर्गा भवानीले मेरो बोली पुर्याइदियोस्। रोग लाग्यो भने पनि वायु बतासले हिमाल कटार लग्छ उडाएर र सासुमाले बगाएर काँसी पुर्याइदियोस्। रोग नलागोस्। रोग लागेन भने सबै कुरो गर्न सकिन्छ। रोग कष्ट भने नलागोस् र दिक्कु भनेर यसरी सम्झिरहनु भएको छ। मैले पनि यसरी पुज्नु पाऊँ। तपाईँहरू लक्ष्मी हो र सदाभरि चिरञ्जीवी आयु दियोस् है नौदुर्गा भवानीले। हस् हुन्छ हुन्छ। अब ऊ गर्ने मात्रै हो। लोक अरू भन्दा पनि रोग कष्ट नलागोस्। रोग लाग्यो भने बाइक हिमाल कटारो दुर्गा भवानीले
सन्चै छौ?
नगरै झर्ला।
बोली चाहिँ पुर्याइदियोस्।
सन्चै छौ?
चिरञ्जीवी आशीर्वाद।
म त सन्चै बिएसबाट आउन।
ए ड्युटी सक्यो?
आएको भैया हुनुहुन्न छेमा?
ड्युटी सक्यो?
छैन।
आज ड्युटी छैन, आज बिदा मागेको।
ए ल ल।
मन लाग्दैन भनेर बिदा मागेर बसेको ड्युटी
प्रगति गर्नुभएको छ होइन, म खुसी छु, ह्याप्पी पनि छु। इङ्ग्लिसमा पनि बोलौँ न कहिले कहिले त होइन, खुसी छु। योभन्दा चाहिँ बढी बढाएर खानु होला, तर कर्तव्य निभाउनु होला राम्रोसँग। योभन्दा अझै बढी बढो गर्नु। अब हामीले अझै पोस्ट बढेको हेर्नु पाऊँ। हामीलाई के छ भनेको अरूले गरेको प्रगति हेर्दा पनि हामीलाई गर्व हुन्छ क्या, मेरो पनि भान्जी यस्तो ठाउँमा छ नि भन्नु पाइन्छ क्या। त्यही हो हामीलाई चाहिँ। र राम्रोसँग आफ्नो कार्य निभाउनु होला। बडो भाग्यमानी हुनु, भाग्यमानी नै हुनुहुन्छ, केही छैन। जति गर्दै चिरञ्जीवी आइजारी हुनु है भान्जी है।
सबै कुरा छोड्नु पर्यो, मन्दिर सन्दिर जानु होइन।
खिरमा
खिरमाम भनेन, खिर खिर भन्छ।
ए भन्न नआउने रहेछ मलाई।
एकचोटि आएको नि।
ठ्याक्कै पुरानो टिभी भने गार्डन स्कुल भनेको ठ्याक्कै त्यही आयो। अनि यही त होला भने यसो त्यसलाई भक्ति पनि ठ्याक्कै
सपोर्ट गरौँ थालेको।
पाहुना त साह्रो बनाउँछ।
चाँदनी
इन्द्र नसुते श्रञ्च दशरथे
धेरै वर्षमा टिका लाग्नु पाइने भए काका।
भाग्यमानी छौ, ज्ञानी छौ, यसरी छौ होइन, मस्ती सम्झेर आउने गर्नु यसो कहिलेकाहीँ है, बडो भाग्यमानी। त्यो त मेरो कारणले
जानुपर्छ, यिनीहरूलाई गाह्रो हुन्छ भने। तर
गर्नु सबै कुरा पैसा त काकाले घोडा किनिदिने।
बहिनी।
इन्द्र नसुते शिर लाग्नु, बाउमाउलीको इज्जत थामेर खाने हुनु, बाउ आमालाई चाहिँ नि कहिले आँसु झार्ने काम नगर्नु, जे कुरा गर्दा पनि सल्लाहले गर्नु। 21औं शताब्दी हो, ज्ञानी हुनु।
म त अब
बोलाउनु म फलानाको छोरी है भन्नुपर्छ क्या, थाहा हुँदैन नि त हामीलाई त बुढो पाकेको मान्छेहरूलाई। सधैँ मामा माउली ढ्याङ्की ढ्याङ त्यही भएर कागजभित्र लुकाएर देख्छ भनेर।
यिनीहरू चाहिँ
इन्द्र नसुते विदुर
त्यो पनि घर पठाइदिनु पर्यो भने काम।
ज्ञानी हुनु, ज्ञानी छौ हामीले देख्दाखेरि होइन। अब बाटो साटोमा कति ठाउँमा अब आफ्नो आफ्नो तालमा भयो। ल
जिन्दगीको के भरोसा र होइन भाउजू, हामी सबैले
यहाँ घोडा अब ह्यान्डसम हुनुहुँदो रहेछ। बिहा किन्ने हो नि त ढ्याङ्की ढ्याङ त्यही भएर घ्याममा
अब हामी चाहिँ खेल्दै जान्छौँ।
ल त हामी गाडीमा जान्छौँ अब यिनीहरूको।
खाममा लुकाएर दिएछु। ल हुन्छ, पर्दैन पर्दैन पैसा।
त्यहाँनिर पो आउँछ क्या हो भिडियो।
नारायण नारायण। ओहो मेरो नाति, ल है ज्ञानी हुनु ध्यानी हुनु।
नाति पो हो, कपाल काटेर।
यति ठुलो पैसा दिएको छु घोडा किन्नु है, मान्छेलाई नदेखाइ।
Thank you साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर हजुरको सामु आउने नै छु र के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला।
छैन त, अनि त्यतिकै जाउँ भने कता हिँडेको अनि।
Bye bye, see you next video.